कटाएर छोराछोरीको फी अर्को महिना तिर्छु भनेर खल्तीको पैसा यता पठाइरहँदा बीचबीचमा अलिअलि टीका टिप्पणी र प्रश्नहरू पनि उठिरहँदा बस्ती कतै पनि रोकिएन, किनकि दियो मधुरो भयो भने हावाले निभाउँछ, डढेलो बन्यो भने हावाले पनि बल्न सिकाउँछ, सघाउँछ। त्यसै क्रममा डढेलो बनेर फाउन्डेसन अगाडि बढिरहेको थियो, तर जसको पारदर्शिता गर्नु पनि जरुरी छ, किनकि हरेकका खाजा खर्चलाई दुरुपयोग गर्न कसैले पनि पाउँदैन, चाहँदैन। त्यसैले यस बस्तीमा कति रकम उठ्यो, कसरी खर्च भयो, यसको सम्पूर्ण आय व्यय विवरण प्रस्तुत गरिदिनु हुन संस्थाका व्यवस्थापक श्री अर्जुन न्यौपानेज्यूमा म हार्दिक अनुरोध गर्दछु।
यो सन्तपुर बस्ती निर्माणको लागि अनुदानबाट सहयोगी दाता महानुभावहरूबाट उठेको रकम रु 3,50,83,384 रुपियाँ र यो परियोजनाको लागि हालसम्म जुटेको रकम रु 4,74,64,915 रुपियाँ। हालसम्मको खर्च रकम रु 5,24,87,395 रुपियाँ र नपुग रकम धुर्मुस सुन्तली फाउन्डेसनले यसभन्दा पहिले नै अवधारणा प्रस्तुत गरिसकेको नमुना नेपाल निर्माणको लागि उठेको रकमबाट रकमान्तरण गरी खर्च गरिएको रकम रु 50,22,480 रुपियाँ। र यसरी अब यो बस्ती निर्माणमा भएको खर्चमा अपुग रकम रु भुक्तानी हुन बाँकी रकम रु 70 लाख रुपियाँ र परियोजना सम्पन्न हुँदासम्मको सम्पूर्ण खर्चको रकम रु 5,94,87,395 रुपियाँ। र हामीले जुन 5 करोड 95 लाख रुपियाँको अनुमानित बजेट तयार गरेको थियौँ, त्यसको दायराभित्र रहेर तोकिएको पूर्व निर्धारित समयभन्दा अगावै यो बस्ती हस्तान्तरण गर्न, यहाँका पीडितहरूका लागि सुरक्षित आवास तयार गर्न हामी सक्षम भएको छौँ। र यो अभियानमा आआफ्नो ठाउँबाट सहयोगी बनिदिनुहुने, हामीलाई सहयोग गर्नुहुने, हामीलाई हौसला र ऊर्जा प्रदान गर्ने हुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तमा मेरो देश मेरो नेपाल। धन्यवाद।
धन्यवाद परियोजनाका व्यवस्थापक अर्जुन न्यौपाने, जसले आयव्यय विवरणलाई पारदर्शी गरेर जानुभएको छ। मान्छेको जीवनका दुईटा सम्पत्ति मध्ये पनि आर्थिक अनुशासन र नैतिक नियम नै हो। यो दुईटा कुरालाई राख्न सक्यो भने मान्छे कहिल्यै पनि गरिब हुँदैन। काम गर्दै जाँदा टिक्का टिप्पणीहरू हुन्छन्, स्वाभाविक हो, तर धेरैजनाको सबैजनाको कुरा सुन्ने र कसैको नसुन्ने हो भने अघि बढ्न पनि सकिन्न। जहाजभन्दा बाहिरको पानीले जहाजलाई कहिल्यै डुबाउँदैन जबसम्म जहाजभित्र पानी पस्दैन। त्यसैले अपेक्षा गर्छु भित्र पानी नपसोस्, बाहिरका कुराहरूलाई जित्दै जित्दै अगाडि बढ्न सक्नुपर्छ। फलेकै बोटमा मान्छेले हाँगा झट्टारो हान्छ, नफलेकोमा हान्दैन। त्यस्तै जिउँदै मान्छेलाई मात्र लडाउन खोज्ने हो, मरेको मान्छेलाई त सबैले काँधमा बोक्छन्। त्यसैले आलोचनालाई जितेर माथि माथि पुग्न सक्नुहोस्। धुर्मुस सुन्तली फाउन्डेसन, सीताराम कटेल र कुञ्जना घिमिरे लगायत सम्पूर्ण टिमलाई हार्दिक शुभकामना दिँदै हामी कार्यक्रमको प्रमुख आकर्षणमा आएका छौँ। यतिखेर कार्यक्रममा उपस्थित हुनुभएका सम्माननीय राष्ट्राध्यक्ष श्रीमती विद्यादेवी भण्डारीज्यूबाट यस बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गरेर आजबाट विधिवत रूपमा जिम्मा लगाउने कार्यक्रम रहेको छ। त्यसैले म कार्यक्रममा अगाडि बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई बोलाउँदछु। राष्ट्र प्रमुखले एउटा बस्तीको अध्यक्षलाई जिम्मा लगाइरहनु भएको छ। राज्यले नागरिकलाई जिम्मा लगाइरहेको सङ्केत पनि हो यो। हरेक नागरिकको घाँस बाँस कपासको आवासको व्यवस्था यसरी नै मिल्दै जाओस्, यो सङ्केतले दीर्घकाल पाओस् अथवा यसका निम्ति जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा।